बालेनलाई असली सुकुम्बासीको साथ थापाथलीको सुकुम्बासी बस्ती खाली गर्न सुरु, धमाधम सार्दै सामान। काठमाडौँको थापाथली स्थित बागमती नदी किनारमा बस्दै आएका सुकुम्बासीहरूले आफू बसेको घर खाली गर्न थालेका छन्। सरकारले बस्तीका संरचना भत्काउने तयारी गरेपछि उनीहरूले आज बिहानबाट सामान सारिरहेका छन्। प्रहरीले बिहिबार बेलुकी बस्ती छाड्न माइकिङ गरेको थियो। यसअघि बुधबार गृहमन्त्री पदबाट सुदन गुरुङले राजीनामा दिए लगतै प्रधानमन्त्री बालेन्द्र शाहले सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर सुकुम्बासी बस्ती खाली गराउन निर्देशन दिएका थिए। प्रधानमन्त्रीको उक्त निर्देशन अनुसार बिहिबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जिल्ला सुरक्षा समितिको बैठक मार्फत सुकुम्बासी बस्ती खाली गराउने निर्णय गराएका थिए। उक्त बैठकमा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डङ्गोल लगायत सुरक्षा अधिकारीहरू सहभागी थिए। जिल्ला सुरक्षा समितिको बैठकको निर्णय अनुसार नै प्रहरीले बिहिबार साँझ थापाथली लगायत काठमाडौँका चारवटा सुकुम्बासी बस्तीमा माइकिङ गरेको थियो। प्रशासनले पहिलो चरणमा काठमाडौँ उपत्यकाको थापाथली स्थित चारवटा सुकुम्बासी बस्तीमा डोजर चलाउने जनाएको छ। सरकारले डोजर चलाउने सूचना पाएपछि कतिपयले आफै बोकेर र कतिपयले गाडीमा लोड गरेर सामान सारिरहेका छन्। कतिपयले भने सरकारको निर्णय अवज्ञा गर्ने योजना अनुसार बस्ती खाली नगर्न आग्रह गरिरहेका छन्। मेयर हुँदा नसकेको सुकुम्बासी बस्ती प्रधानमन्त्री बनेर खाली गराउँदै बालेन। 9 भदौ 2079मा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाह र राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौलाबीच भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको पहिचान, लगत सङ्कलन र प्रमाणीकरणको प्रबन्ध गर्ने सहमति भयो। सहमति कार्यान्वयन हुनु त कता हो कता, त्यसको 3 महिनापछि 2079 मङ्सिर 12 गते काठमाडौँ महानगरले थापाथली क्षेत्रमा डोजर चलायो। त्यसै क्रममा बस्ती खाली गराउन गएका सुरक्षाकर्मीसँग स्थानीयको झडप नै भयो। विषय अदालतसम्म पुग्यो। त्यति बेला महानगरले सहमति कार्यान्वयन नगरेर आफूहरूलाई धोका दिएको भूमिहीनहरूको गुनासो रहेको छ। त्यति मात्र होइन, काठमाडौँ महानगरबाट भूमि समस्या समाधान आयोगमा आवेदन दिनेको सङ्ख्या अत्यन्त न्यून छ। महानगरबाट जम्मा 56 जनाको निवेदन प्राप्त भएको आयोगले जनाएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले 3 वर्ष पहिले नै तयार पारेको प्रतिवेदन अनुसार काठमाडौँ महानगरपालिकाभित्र भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको सङ्ख्या 2245 थिए। उनै मेयर बालेन प्रधानमन्त्री बनेपछि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीले 3 वर्ष अघि नै नियति भोग्नुपर्ने निश्चित प्राय देखिन्छ। बालेन प्रधानमन्त्री बनेकै दिन मन्त्रिपरिषद बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा 60 दिनभित्र देशभरका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको एकीकृत डिजिटल लगत सङ्कलन तथा प्रमाणीकरण सम्पन्न गर्न भनिएको छ। त्यति मात्र होइन, सरकारले 1000 दिनभित्र वास्तविक भूमिहीनलाई जग्गा उपलब्ध गराउने वा एकीकृत आवास मार्फत पुनर्वासको व्यवस्था मिलाउने घोषणा नै गरेको छ। कार्यसूचीमा भनिएको छ, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी समस्या 1000 दिनभित्र समाधान गर्न स्थानीय तहको समन्वयमा घर परिवार सर्वेक्षण सञ्चालन गर्ने, वास्तविक लाभग्राही पहिचानका लागि स्पष्ट मापदण्ड, कट अफ मिति, आयस्तर, अन्य सम्पत्ति स्वामित्व लागू गर्ने, सार्वजनिक ऐलानी तथा गुठी जग्गाको अभिलेख अत्यावधिक नक्साकन तथा जीआईएस आधिकारिक डिजिटल डाटाबेस तयार गर्ने, पहिचान भएका वास्तविक सुकुम्बासीहरूलाई चरणबद्ध रूपमा जग्गा उपलब्ध गराउने वा घना सहरी क्षेत्रमा वैकल्पिक रूपमा एकीकृत आवास मार्फत पुनर्वासको व्यवस्था मिलाउने, 1000 दिनमा जग्गा धनी प्रमाणपत्र र 60 दिनमा लगत सङ्कलन र प्रमाणीकरण गर्ने बाचा गरेको सङ्घीय सरकारले एक महिना नपुग्दै बस्ती बस्तीमा डोजर चलाउने निर्देशन दियो। आफूले गृह मन्त्रालय सम्हालेकै दिन वैशाख 9 गते प्रधानमन्त्री बालेनले सबै सुरक्षा अङ्गका प्रमुखलाई भूमिहीन र अव्यवस्थित बसोबासीहरूको बस्तीमा डोजर चलाउन निर्देशन दिए। बुधबार राति सुरक्षा प्रमुख डाकेन्द्रले प्रधानमन्त्रीले भने शनिबार र आइतबार अतिक्रमित सुकुम्बासी बस्ती खाली गर्नु शीर्षकमा ब्रेकिङ समाचार प्रकाशित गरेको थियो। यो समाचार आफूहरूलाई निन्द्रा लाग्न छाडेको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका उपाध्यक्ष पवन गुरुङले जानकारी दिए। हामी संवाद मार्फत शान्तिपूर्ण तरिकाले कानुनी समाधानको पक्षमा छौँ, तर सरकारले पटक पटक सहमति गरेर पनि धोका दिँदै आएको छ, गुरुङले भने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वको सरकारमा भूमि समस्या समाधान गर्ने निर्णयको सरकारवालाहरूले स्वागत गरेका थिए। नेपाली महिला एकता समाजले सरकारको निर्णय सकारात्मक रहेको प्रतिक्रिया दिइरहेको थियो।
समाजले त्यति बेला भनेको थियो, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने विषय सकारात्मक रहेको छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीसँग समन्वय र सहमतिसहित बस्ती व्यवस्थापनको विस्तृत योजना बनाउनु पर्ने समाजको माग छ। प्रचलित कानुन र अदालतको निर्णय नै नमानेको सरकारबाट यस्तो अपेक्षा राख्नु नै गलत हुने कानुन व्यवसायीहरू बताउँछन्। अदालतकै आदेशको व्यवस्था गरेको सरकारलाई भूमिहीनको मागले छोस पनि कसरी? उच्च अदालत पाटनले वर्तमान प्रधानमन्त्री बालेन लगायत विपक्षी रहेको मुद्दामा 2080 साउनमै 6 महिनाभित्र योजना निर्माण गर्न निर्देशन दिएको थियो। न्यायाधीशद्वय ध्रुवराज नन्द र रमेश ढकालको संयुक्त इजलासको आदेशमा भनिएको छ, अन्तर्राष्ट्रिय कानुन बमोजिम व्यक्त प्रतिबद्धता समेतका आधारमा वास्तविक भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई उचित विकल्प र अवसरको प्रबन्ध मिलाई सार्वजनिक जग्गाको संरक्षण गर्ने प्रयोजनका लागि 6 महिनाभित्र योजना निर्माण गर्नु गराउनु। अदालत लगत सङ्कलन र प्रमाणीकरण गर्न समेत आदेश दिएको थियो। लगत सङ्कलन अत्यावधिक र प्रमाणीकरणको प्रायोजनार्थ सम्बन्धित पक्षहरूलाई स्वयं घोषणा गर्न लगायतको आवश्यक विवरण सङ्कलनको सूचना प्रकाशन गरी सो क्षेत्रमा अतिक्रमण गर्ने व्यक्ति तथा अतिक्रमण गरी बनाइएका संरचनाहरू एवं वास्तविक भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको पहिचान गर्नु गराउनु अदालतको उक्त आदेशमा भनिएको छ। अदालतको आदेश मात्र होइन, सत्तारूढ रासोपाको बाचापत्र र शासकीय सुधारको कार्यसूची विपरीत बलपूर्वक बस्ती खाली गर्न लागेको देखिन्छ। यसले संवैधानिक मात्र होइन, मानव अधिकार समेत उल्लङ्घन हुने जवाबदेहिता निगरानी समितिको निष्कर्ष रहेको छ। समितिले भनेको छ, प्रधानमन्त्रीको ठाडो आदेशको आधारमा सुरक्षा निकाय परिचालन गरी जबरजस्ती उठीवास लगाउने कार्य शासकीय कार्यसूची नम्बर 91 कुल्चिने मात्र होइन, उक्त कार्यले भूमिहीन तथा सुकुम्बासीको पहिचान र व्यवस्थापनका लागि गरिएका संवैधानिक, कानुनी तथा मानव अधिकार सम्बन्धी दायित्वहरूको ठाडो उल्लङ्घन हुनेछ। सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने तथा अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्ने प्रयोजनका लागि भूमि सम्बन्धी ऐन अनुसार नेपाल सरकारले भूमि समस्या समाधान आयोग गठन गरेको छ। आयोगमा 12,09,079 जनाले आवेदन दिएका छन्, जसमध्ये भूमिहीन दलित 98,296, भूमिहीन सुकुम्बासी 1,79,745 र अव्यवस्थित बसोबासी 9,28,810 जना छन्। संविधानले प्रत्येक नागरिकको सुरक्षित बसोबासको अधिकार, सम्मानजनक रूपमा बाँच्न पाउने अधिकार, खाना पाउने अधिकार, दलित लगायतका सीमान्तकृत समुदायका समस्याहरूको भूमि प्राप्तिको अधिकारको सुनिश्चित गरेको छ। वरिष्ठ अधिवक्ता राजु प्रसाद चापागाई राज्यलाई संवैधानिक जग्गा र खुल्ला ठाउँमा संरक्षण गर्ने अधिकार भए पनि त्यो अधिकार निरपेक्ष नहुने बताउँछन्। उनी भन्छन्, संरक्षण र सौन्दर्यकरणको नाममा मानव अधिकारको गम्भीर उल्लङ्घन गर्न पाइँदैन। नागरिकको मर्यादालाई केन्द्रमा राखेर विकल्पसहितको व्यवस्था गरेपछि मात्रै ती स्थानको संरक्षण गर्न सकिन्छ। उच्च अदालत पाटनले 2080 सालमै महानगरपालिकाका नाममा सुकुम्बासी बस्ती नहटाउन र प्रमाणीकरण गर्न भनिए पनि कार्यान्वयन भएको छैन। यसलाई अदालतको अवहेलना भन्न रुचाउँछन् वरिष्ठ अधिवक्ता चापागाई। चापागाई भन्छन्, अदालतको आदेश विपरीत प्रमाणीकरणको सिनको नभाँची एकाएक बस्ती हटाउन खोज्नु अदालतको आदेश अनुसारको ठाडो अवहेलना हो। बस्ती खाली गर्नु भनेको संविधान, मानव अधिकार र अदालतको आदेश सबैको उल्लङ्घन हो। जवाबदेहिता निगरानी समाज संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा, सुरक्षित बसोबास अधिकारका लागि स्थापित नेपाली महिला एकता समाज, बृहत नागरिक आन्दोलन, नागरिक अगुवा, अधिकारकर्मी लगायतको विरोधका बावजुद सरकार बस्ती खाली गराउन लागेको छ। वैशाख 10, 11 गते माइकिङ गर्ने र 12 गते बिहान 6 बजेदेखि बस्तीमा डोजर लगाउने तयारी पूरा भएको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। स्रोतले भन्यो, पहिलो चरणमा काठमाडौँको थापाथली, शङ्खमूल, शान्तिनगर र मनोहरा क्षेत्रको बस्ती खाली गराउने निर्णय भएको छ। काठमाडौँ महानगरपालिकालाई दमकल, एम्बुलेन्स, नगर प्रहरी लगायत तयारी अवस्थामा राख्न निर्देशन दिएको जिल्ला प्रशासन कार्यालयका एक अधिकारीले जानकारी दिए। उनका अनुसार पहिलो घेरामा नेपाल प्रहरी, त्यसपछि कर्मचारी र त्यसपछि सशस्त्र प्रहरी खटिनेछन्। ज्येष्ठ नागरिक, गर्भवती, बिरामीलाई प्राथमिकता दिएर सुरक्षित स्थानमा लगिसकेपछि आवश्यक परे बल प्रयोग गर्ने तयारी रहेको जिल्ला प्रशासन कार्यालयका ती अधिकारीले बताए। उनका अनुसार उनीहरूलाई राख्न लाजिनपाट, ककनी लगायतका क्षेत्रमा होल्डिङ सेल्टरको व्यवस्था भइसकेको छ। काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्धरले बस्ती खाली गराउने विषयमा प्रमुख जिल्ला अधिकारीसँग छलफल गरेर अन्तिम निर्णय लिने बताए। उनी भन्छन्, यो विषय प्रधानमन्त्रीज्यू मेयर हुँदादेखि नै उठ्दै आएको हो। सङ्घीय सरकारसँग समन्वय गरेर महानगरले आफ्नो जिम्मेवारी पूरा गर्छ। सुकुम्बासी बस्तीमा सरकार विरुद्ध प्रदर्शन, रवि लामिछानेलाई छाती थाप्न आग्रह। सरकारले सुकुम्बासी बस्ती खाली गराउने निर्णयको विरुद्धमा थापाथलीमा प्रदर्शन भइरहेको छ। सरकार विरुद्ध नारा लगाउँदै स्थानीयले प्रदर्शन गरिरहेका छन्।
उनीहरूले डोजर आतंक बन्द गर, सुकुम्बासी आवासको हक सुनिश्चित गर, निरङ्कुश सरकार चाहिँदैन लगायतका नारा लगाइरहेका छन्। सरकारमा जानु अघि रासोपा सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर चलाए आफू छाती थाप्न जाने अभिव्यक्ति दिएका थिए। तर रासोपाकै वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले डोजर चलाउने निर्णय गरेपछि युवाहरू आक्रोशित छन्। उनीहरूले रवि लामिछानेलाई छाती थाप्न आउन आग्रह गर्दै नारा लगाइरहेका छन्। सरकारले थापाथली, शङ्खमूल, शान्तिनगर र मनोहरा क्षेत्रका यस्ता बस्ती खाली गराउन बिहिबार साँझदेखि नै माइकिङ गरेको थियो। आज बिहानबाटै केहीले बस्तीबाट सामान सारिरहेका छन्, तर केही युवाहरू भेला भएर विरोध प्रदर्शन गरिरहेका छन्। राष्ट्रिय जेनजी नागरिक अभियानका अगुवाईमा प्रदर्शन भएको हो आन्दोलन। उनीहरूले भूमिगत दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई बस्तीबाट हटाउने सरकारको निर्णय विरुद्ध थापाथली बस्ती हुँदै माइतीघर मण्डलासम्म र्याली आयोजना गर्ने तयारी समेत गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले वैशाख 9 गते सुरक्षा निकायका प्रमुखलाई बोलाएर सुकुम्बासी बस्ती खाली गराउन निर्देशन दिएका थिए। प्रधानमन्त्रीको उक्त निर्देशन अनुसार बिहिबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जिल्ला सुरक्षा समितिको बैठक मार्फत सुकुम्बासी बस्ती खाली गराउने निर्णय गराएका थिए। उक्त बैठकमा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डङ्गोल लगायत सुरक्षा अधिकारीहरू सहभागी थिए। जिल्ला सुरक्षा समितिको बैठकको निर्णय अनुसार नै प्रहरीले बिहिबार साँझ थापाथली लगायत काठमाडौँका चारवटा सुकुम्बासी बस्तीमा माइकिङ गरेको थियो। प्रशासनले पहिलो चरणमा काठमाडौँ उपत्यकाको थापाथली स्थित चारवटा सुकुम्बासी बस्तीमा डोजर चलाउने जनाएको छ। सरकारले डोजर चलाउने सूचना पाएपछि कतिपयले आफै बोकेर र कतिपयले गाडीमा लोड गरेर सामान सारिरहेका छन्। कतिपयले भने सरकारको निर्णय अवज्ञा गर्ने योजना अनुसार बस्ती खाली नगर्ने अडान राखिरहेका छन्। देशभरि करिब 12 लाख भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी छन्।